शिवकुमार राई स्मृति पुरस्कार वयोवृद्ध साहित्यकार कृष्णसिंह मोक्तानलाई प्रदान गरिने जीटीए चेयरम्यान विनय तामाङले रिनाकबाट गरे घोषणा। डीआई फन्ड अनि डेभलपमेन्ट एरियाका पीडित नागरिकहरूद्वारा जमिनको कर वृद्धि लगायत विभिन्न समस्या लिएर जिल्लापाललाई ज्ञापन। जिल्लापालद्वारा अफवाहमा नगएर व्यक्तिगत कागजातका साथ गुनासो गरे समाधान गरिदिने आश्वासन। आन्दोलनकालका अर्का मोस्ट वान्टेड आरोपी रोयल राई पक्राउ। युएपीए एक्ट लागेका आरोपी राई 14 दिनको पुलिस हिरासतमा। मूर्धन्य साहित्यकार स्वर्ग शिवकुमार राई शतवार्षिकी समारोह रामकृष्ण रङ्गमञ्चमा सम्पन्न। डुवर्सका बङ्गाल चिया श्रमिक सङ्गठन नेता जोन बार्ला पक्राउ। मोर्चाद्वारा कालेबुङका 33, 34 अनि 35 नम्बर समष्टिमा व्यापक पोस्टरिङ। अब समाचार विस्तारमा। नेपाली साहित्य परिषद सिक्किमको आयोजनामा बिहिबार रिनाकमा शिवकुमार राई शतवार्षिकी जन्म जयन्ती समारोह सम्पन्न गरियो। समारोहमा सिक्किमका मुख्यमन्त्री पवन चामलिङ मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने विशिष्ट अतिथिको रूपमा जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका चेयरम्यान विनय तामाङ उपस्थित बनेका थिए। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा चेयरम्यान तामाङले जीटीएले यसपालिदेखि स्वर्गीय साहित्यकार शिवकुमार राईको नाममा पुरस्कारको थालनी गरिएको जनाउँदै एवं रीतिले यस प्रथम शिवकुमार राई स्मृति पुरस्कार वयोवृद्ध साहित्यकार कृष्णसिंह मोक्तानलाई प्रदान गरिने निर्णय भएको जानकारी दिए।
सम्माननीय मुख्यमन्त्री श्री पवन कुमार चामलिङज्यू अनि उहाँको सरकारलाई म यो निवेदन गर्न चाहन्छु कि यो रिनाक बजारमा स्वर्गीय शिवकुमार राईको एउटा राम्रो शालिग बनियोस्। साथसाथै उहाँको पिताले जहाँनिर नोकरी गरेका थिए पोस्ट अफिस, यसलाई राज्यको धरोहर घोषणा गरियोस्। साथसाथै उहाँको पितृली स्थान जहाँ जन्म भएको घरलाई पनि सिक्किम सरकारले राज्यको धरोहर एउटा स्टेट हेरिटेज भनिन्छ, यो तपाईँहरूको हातमा छ यो घोषणा गर्ने। सेन्ट्रलको हेरिटेज भए सेन्ट्रल गभर्मेन्टलाई अपिल गर्नु पर्थ्यो, तपाईँकै सरकार हो, तपाईँकै जात भाइ हो, तपाईँ नै हामी हो, तपाईँ नै मालिक हो। त्यसले गर्दाखेरि तपाईँले आज नै गर्नु पनि सक्नुहुन्छ घोषणा, र यो गरिदियो भने हामी पनि शान्तिसँग रिनकबाट रङ्पो हुँदै दार्जिलिङ फर्किने थियौँ। साथसाथै हामी चाहन्छौँ यो एक वर्षे कार्यक्रमको अवधि भोलिको दिनमा सिलगढीमा हुनेछ।
डुवर्सको विभिन्न इलाकामा हुनेछ, उत्तर पूर्वी राज्यहरूमा, उत्तराखण्डमा, हिमाचल प्रदेशमा जहाँ जहाँ हामी बस्छौँ त्यहाँ हुने गर्छन्। तथापि सिक्किम अनि दार्जिलिङमा हामीले यही वर्षभित्रमा सम्पूर्ण साहित्यका, भाषाका स्रष्टाहरूलाई लिएर एउटा समावेश गर्नु अति आवश्यक छ यो शुभ मुहूर्तमा। त्यसले गर्दाखेरि सिक्किममा पनि एउटा गरियोस्, हामी दार्जिलिङमा पनि हामी अवश्य गर्छौँ, जहाँ भारतवर्षभरिको हाम्रो साहित्यको, भाषाको अनुरागी स्रष्टा विभूतिहरू त्यहाँ उपस्थित भइदियोस्। हामीले स्वर्गीय शिवकुमार राई पुरस्कार यस वर्ष दिने घोषणा गरिसकेका छौँ अनि यसको निम्ति पनि हामीले ज्युरी तयार गरेका थियौँ अनि त्यो ज्युरीले, गुठीले स्वर्गीय शिवकुमार राई पुरस्कार यसपल्ट प्रथम उहाँको सम्मानमा हामीले श्री कृष्णसिंह मोक्तानलाई दिँदैछौँ।
र रिनकमा जन्मिनु भएको, त्यसकाले अब उहाँको यहाँ शालिग निर्माण गर्नुपर्छ भन्ने उहाँहरूको आग्रह छ। र म उहाँहरूले जति पनि मलाई आग्रह गर्नुभएको छ, मलाई सुझाव दिनुभएको छ, एउटा त शालिग निर्माण गर्ने, अर्को चाहिँ शिवकुमार राई स्मृति भवन बनाउने या त धरोहर बनाउने दुई, अर्को पनि तिनवटा भन्नुभएको छ। अब यो जम्मै रिनकमा निर्माण गर्ने घोषणा गर्छु ताकि शिवकुमार राईको जुन चाहिँ वार्षिकी छ यो सफल बनोस्। अब यहाँ किनभने आज भन्छ नि well begun is half done भन्छ, अब बिगिनिङ यहाँ राम्रो हुनु पऱ्यो, त्यस कारणले यो बिगिनिङ एकदम राम्रो भएको छ, राम्रो होस् र म यो सबै निर्माण गर्ने यहाँ वचन दिन चाहन्छु। अर्को चाहिँ मलाई हाम्रो दार्जिलिङका प्रशासक महोदयले मलाई दार्जिलिङमा आउनु भन्नुभएको छ। बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी पनि आउनुहुन्छ भन्नुभएको छ र ममताजी दार्जिलिङमा आउनुभयो भनेदेखि म पनि आउने वचन दिन्छु हजुर। र त्यसरी उहाँहरूले जति भन्नुभएको छ सबै कुराहरू अब यति नै हो उहाँले भन्नुभएको। अरू के भन्नुभएको थियो अब हेरिहालौँ अरू यहाँ। अरू ऐतिहासिक धरोहर भन्नु स्टेट हेरिटेज भन्नुभएको छ। अर्को थुप्रै उहाँले लाइफ टाइम एचिभमेन्टहरू दिने कुराहरू भन्नुभएको छ। अरू त यति नै रहेछ हजुर, यति नै कुरा गरेँ मैले आज। धन्यवाद।
गत आन्दोलनकालमा विभिन्न आरोप लागेका व्यक्ति तथा आन्दोलनकारीहरूलाई पक्राउ गरिने कार्य जारी छ। यसै क्रममा कालेबुङका एक मोस्ट वान्टेड आरोपी रोयल राई 32 वर्षलाई हिजो राति कालेबुङ पुलिसले साक्योङ स्थित उनको निजी निवासबाट पक्राउ गरेको छ। आरोपी राईलाई आज बिहिबार कालेबुङ न्यायालयमा उभ्याइएको थियो भने उनलाई 14 दिनको पुलिस हिरासतमा पठाइएको छ। आरोपी राई विरुद्ध कालेबुङ थानामा आइपिसीको धारा 120 B, 121, 122, IPC RWS 34 explosive substances act, RWS 25, 35, arms act, RWS 15, 16, 18, 18A, 18B, UAPA act अन्तर्गत मुद्दा रहेको छ भने पुलिसले उनलाई धेरै अघिदेखि खोजिरहेको थियो।
कालेबुङका डिआई फन्ड अनि डेभलपमेन्ट एरियामा बसोबासो गर्ने नागरिकहरूले आफ्ना जमिनको कागजातको समस्या अनि अहिले वृद्धि गरिएका कर वृद्धिका विभिन्न समस्याहरूलाई लिएर बिहिबार कालेबुङ जिल्लापाल डाक्टर विश्वनाथसित भेट गरी एउटा ज्ञापन पत्र पेश गरे। Kalimpong DI fund and development area land owners joint action कमिटीको ब्यानरमा गएका नागरिकहरूको टोलीलाई कमिटीकै संयोजिका सोनाम डोल्माले अगुवाई गरेकी थिइन् भने डिएमसित भेट्ने टोलीमा श्रीमती डोल्मा लगायत वरिष्ठ अधिवक्ता सिके कुमाई, एसके सिन्हा तथा अन्यान्य रहेका थिए।
DI fund अनि development area land owners joint action कमिटीकोले उहाँको यसको कन्भेनर हुनुहुन्छ मिसेस डोल्मा, अनि हामी सबै एफेक्टेड पर्सन्सहरू गएर कालिम्पोङको डिस्ट्रिक्ट म्याजिस्ट्रेट साहबलाई एउटा मेमोरेन्डम चढायौँ। अनि हामीले उहाँले हाम्रो मेमोरेन्डम पनि लिनुभयो। अनि त्यस विषय लिएर जुन कुरा हामीले रेज गर्दैछौँ, विशेष गरेर जुन चाहिँ ट्याक्सेसहरू लगाइयो डिआई फन्ड एरियामा धेरै धेरै बढेर आयो, 92 रुपिस पर स्क्वायर फिट। अनि त्यो पनि 2011 सालदेखिको जोडेर अहिले सबैलाई नोटिस आउनु थाल्यो। कसैलाई त धेरै धेरैको नोटिस आयो, त्यो जोड्दाखेरि कसैलाई 2 लाख, कसैलाई 3 लाख गरेर 5 लाख 7 लाखसम्मको पनि नोटिस आएको छ। त्यसले गर्दा हामी तर्स्यो, छक्कै पनि पऱ्यो। योभन्दा अगाडि कुनै सरकारले हामीलाई नोटिस दिएको थिएन, गभर्मेन्ट नोटिफिकेसन पनि भएन यस्तो हुँदैछ भनेर हो। र हाम्रो जुन चाहिँ भनाइ छ आज हामीले डिएम साहबलाई राख्यौँ। डिआई फन्डको विरुद्धमा कालिम्पोङ रयात एसोसिएसनले West Bengal Land Reforms and Land Tribunal छ, त्यहाँ गएर एउटा मामला गरेको थियो सरकारको विरुद्धमा, स्टेट अफ वेस्ट बेङ्गलको विरुद्धमा। अनि त्यहाँ हियरिङ भयो, निकै लामो हियरिङ चलेर स्टेटको वेस्ट बेङ्गलको तर्फबाट पनि वकिल साहबहरू आउनुभएको थियो, हाम्रो तर्फबाट वकिल साहबहरू सब सुनाइ गरेर 2006मा एउटा ल्यान्डमार्क जजमेन्ट भयो। त्यो जजमेन्टमा के लेखेको छ भनेदेखि डिआई फन्ड चाहिँ इलिगल हो, यस डिआई फन्ड इनअपरेटिभ हो, यो ब्याड इन ल छ भनेको छ। अनि त्यहाँ यस्तो पनि भनिएको छ डिआई फन्डलाई चाहिँ West Bengal State Acquisition Act 1953 अनि ल्यान्ड रिफर्म्स एक्टको 55को आधारमा चलाउनु भनेर डाइरेक्सन दिएको छ। 2006 सालमा ल्याएर रयात एसोसिएसनले डिआई फन्ड अथोरिटीमा दिएको कागज, तर अहिलेसम्म केही काम भएन। र यो जुन चाहिँ डिमान्ड गरिँदैछ यो ट्याक्सेसहरू हाई रेट्समा, यो इलिगल छ, यो हामीलाई मान्यता छैन भनेर नाराजी हामीले आज दर्ता गऱ्यौँ। डिएम साहबले बस्नुभयो, पढ्नु भएको छैन, तर उहाँको कुरा हामीलाई सुनाउनु भयो। उहाँको भनाइ पनि हामीले सुन्यौँ। उहाँले भन्नुभयो यो रेटहरू त मैले लगाएको होइन, डिभिजनल कमिसनर जलपाइगुडी आयो, उहाँले जे आदेश निर्देश दिन्छ त्यो त मैले मान्नुपर्छ। 2011मा आएको रहेछ, लागू गरेन, मैले लागू गरेँ। र पनि तपाईँहरूको केही भनाइ छ भने तपाईँहरूको डकुमेन्ट्स लिएर आउनुहोस्। कसैको डकुमेन्ट छैन या कसैलाई बेसी भयो यता भयो भनेदेखि चाहिँ म यहाँ एउटा अफिसर खटाइदिएको हुन्छु, उहाँले सुनाइ गर्छ भनेर यति नै भन्नुभयो। दुईवटा कुरा चाहिँ भन्नुभयो उहाँले। त हामीले भन्यौँ यो कोर्टको निर्देश अनुसारले यो डिआई फन्ड अफिस चाहिँ तपाईँहरूले ल्यान्ड रिफर्म्समा सारिदिनुहोस् र ल्यान्ड रिफर्म्सको अनुसारले यसलाई तपाईँहरूले गभर्न गरिदिनुहोस् भनेर हाम्रो उहाँले भन्नुभयो। हामीले गभर्मेन्टमा अलरेडी लेखेर पठाइसकेका छौँ कि डिआई फन्ड चाहिँ एलआरमा ल्यान्ड रिफर्म्समा सारिदिनु भनेर अलरेडी लेखेका छौँ।
हाम्रो पनि बाध्यता छ उहाँले भन्नुभयो, हाम्रो पनि कतिवटा बाध्यताहरू छ, त्यसले गर्दा हामीले नोटिस पठायो। यहाँको स्टाफलाई डिआई फन्डले पैसा तिर्नुपर्छ, सरकारबाट कुनै पैसा आउँदैन, 12 लाख रुपियाँ वर्षमा लाग्छ। त्यसले गर्दाखेरि तपाईँहरूले ट्याक्स तिरेन भने हामी कसरी तिर्ने भन्ने उहाँहरूको क्वेसन छ। हामीले भन्यौँ जब चाहिँ यहाँनिर ल्यान्ड रिफर्म्सको फुल फ्लेजेड अफिस छ जसले चाहिँ जम्मै ल्यान्ड हेर्छ, यति पनि भन्यौँ ल्यान्ड रिफर्म्सको ऐनभित्र ल्यान्ड भनेको के के हो भन्दा त्यहाँ सबै लेखेको छ, अनि हाट र बजार पनि त्यहीभित्र पर्छ भनेपछि ल्यान्ड रिफर्म्सै पस्छ भनेर हामीले भन्यौँ, ऐनै त्यस्तो छ। अनि ट्याक्स चाहिँ कति लाग्छ भन्यो भने विभिन्न ट्याक्स लाग्ने त्यहाँनिर प्रावधान छ, रेभेन्यू लाग्ने सेक्सन 23 मा प्रावधान छ। अनि फर म्युनिसिपालिटी अफ कालिम्पोङ एरियाभित्र जुन चाहिँ यो क्षेत्र पर्छ डिआई फन्ड र डेभलपमेन्ट एरिया, यहाँ चाहिँ डी ग्रुप म्युनिसिपालिटी हो। 85,000 भन्दा कम्ती पपुलेसनको भएको म्युनिसिपालिटी चाहिँ डीमा आउँछ। डी ग्रुपलाई चाहिँ पर डेसिमल 10 रुपियाँ मात्रै लिनु पाउँछ, सरकारको ऐन छ, रुल होइन, ऐन छ, ऐन। हामीले भन्यो त्यो ऐन चाहिँ मान्यता दिनुहोस् तपाईँहरूले। यो तपाईँहरूले जुन चाहिँ 92 रुपिस पर डेसिमल भन्दैछ त्यो बेसी भयो। सरकारले भन्दैछ, एक्टमै भन्दैछ सेक्सन 23 मा 10 रुपियाँ हो कालिम्पोङ जस्तो म्युनिसिपालिटी डी ग्रुपलाई भनेर यो कुराहरू भयो। र आज हामीले मेमोरेन्डम चलायौँ। यो मेमोरेन्डमहरू धेरै ठाउँमा पठाउँदैछौँ हामीले। यो chief minister West Bengal, governor West बेङ्गललाई पठाउँदैछौँ, ल्यान्ड रिफर्म्स डिपार्टमेन्टको मन्त्री महोदयहरूलाई, अनि उत्तर बङ्गालको मन्त्री गौतम देव साहबलाई पनि पठाउँदैछौँ। त्यस्तै गरेर यो चिफ सेक्रेटरीलाई सबै गरेर गरेर ल्याएर अहिले जुन चाहिँ जिटिए चल्दैछ, जिटिएको चेयरम्यानलाई सबैलाई नै हामीले दिँदैछौँ यो कपी। अनि आजदेखि यो डकुमेन्ट पब्लिक हुन्छ, प्रेसलाई पनि दिन्छौँ, आजदेखि प्रेसलाई पनि दिन्छौँ। र यसमा सबैको सहायता चाहिन्छ, सबै एक भएर हामीले आवाज ल्यायौँ भने ऐन तपाईँहरूको पक्षमा छ हो, तर एकता चाहिँ हुनुपर्छ। त्यो भयो भनेदेखि 2006 देखि अड्केर बसिरहेको थियो यो, आज नोटिस नआएको भए यो हुने थिएन। आज तपाईँहरूले जमर्को कस्नु भएको छ। अनि कोर्टको डेसिसन पनि, जजमेन्ट पनि तपाईँहरूको फेभरमा छ, ऐन पनि तपाईँहरूको फेभरमा छ। यसलाई कामयाबी गरौँ, यो भइहाल्छ। अनि एउटा कुरा छ, यसलाई यो लेभलमा मात्रै नगरेर माथिल्लो लेभलमा लानु पर्यो भने हामी सबै मिलेर भयो भने चिफ मिनिस्टरलाई पनि आउनु हुँदाखेरि उहाँलाई पनि यो अवगत गरौँ। उहाँलाई थाहै छैन होला, सायद यो म्याटरमा थाहा पनि छैन होला, कुरा पुगेको पनि छैन होला हो। हामी अवगत गरौँ। उहाँले यत्रो डिस्ट्रिक्ट दिनुभयो, हामीलाई धन्यवादै छ हो। उहाँले राम्रो राम्रो कतिवटा कामहरू गर्नुहुँदैछ कालिम्पोङमा, बाटोघाटो राम्रै बनाउनु भयो, पानीको व्यवस्था गर्ने एउटा व्यवस्था गर्नुहुँदैछ, जात जातको बोर्ड बन्यो, जात जातले ओबिसी, अहिले त कतिवटा जातले त 11 जातले ओबिसी पनि पाए, धन्यवादै छ, राम्रो भएको छ यो कुराहरू, कतिवटा कुराहरू। यो कुरा साह्रो ठुलो छैन, उहाँलाई अवगत गऱ्यो भने सायद यसको हामीले यसको सल्युसन पनि हुन्छ होला। र आज यति भन्दै तपाईँहरू जति आउनुभयो, जहाँ जहाँबाट आउनुभयो हो, थुमथुमबाट आउनुभयो, सबै आउनुभयो, प्रेस मिडिया सबै आउनुभयो, तपाईँहरूलाई सबैलाई धन्यवाद दिँदै हाम्रो यो बात यहाँ राख्दछु।
अर्कोतिर जिल्लापाल डाक्टर विश्वनाथले आज आफूलाई ज्ञापन दिने नागरिकहरूले जमिनको कागजातहरू अपडेट गर्नमा कठिनाई आइरहेको अनि जमिनको कर वृद्धिलाई लिएर धेरै गुनासो गरेको बताउँदै सबै नागरिकहरूले अफवाहमा नगएर जस जसको जुन जुन समस्या छ त्यसबारे लिखित रूपमा जिल्ला प्रशासनलाई दिएको खण्डमा जिल्ला प्रशासनले त्यसलाई सही रूपले निरूपण गरी समाधान गरिने आश्वासन दिएका छन्।
मेमोरेंडम सबमिट किया अभी जो है 5 लोग आए थे रिगार्डिंग डीआई फंड को लेकर के, and they have asked some question. First कि उनके पास कुछ लोग हैं, they have no documents, जैसे they told कि they have मतलब कि land, but land belong to their grandfathers, but land record has not updated. I ask them कि please submit all details कि how many persons have कि they have no documents in updated documents. So we will call the hearing individual wise and give the natural justice accordingly कि they can submit if any have documents regarding that piece of lands.
तो सेकेंडली कि they have asked कि कुछ रेंट का जो है इन्हेंस हो गया है और रेंडमली किसी का 1 लाख, 2 लाख, 3 लाख। हमने बोला कि कितने केसेस हैं, आप लोग उसका भी इंडिविजुअल सबमिट करिए हम लोगों के पास, उसका भी हम लोग एक we will discuss accordingly जो है we will ask them कि उनका कंसर्न लेकर के कि किस तरीके से इसको they can submit. यही दो इशू बेसिकली उन लोगों के साथ बातचीत हुआ और हमने ये बोला कि किसी को पैनिक होने की जरूरत नहीं है, अगर किसी को कुछ भी प्रॉब्लम्स है तो लोग अपना आप रिटर्न जो है सबमिशन दीजिए, हम लोग उसको पर्सनली देखेंगे। और किसी को इसमें जो है डरने की बात नहीं है। मतलब यहाँ पर जो तमाम तरीके के र्यूमर्स चल रहे हैं, ये मैं सबसे अपील करूंगा आप लोग का ऑफिस में आइए और ऑफिस पब्लिक फ्रेंडली है, आप लोग अपनी बात रखिए और रिटर्न फॉर्म में रखिए। अगर कुछ चीज़ अगर ज़रूरत है तो नोटिस हम लोग उसको भी देख रहे हैं और उसी के अनुसार जो है, जो प्रोसेस के अनुसार है, जो प्रोसीजर के अनुसार है, उसको केस को डिस्पोज करेंगे। क्योंकि यहाँ बहुत सारे तरीके से डिमांड आ रही है पब्लिक से ही कि उनको अपडेटेड रिकॉर्ड चाहिए डीआई फंड का, क्योंकि उनको बैंक से लोन लेना है या उनको कहीं डॉक्यूमेंट प्रोड्यूस करना है या कहीं उनको अदर काम करना है। लैंड का document is very important everywhere, तो इसलिए उनके पास अपडेटेड डॉक्यूमेंट नहीं होने की वजह से वो डॉक्यूमेंट भी अपडेट हो जाएगा और जो उनके ड्यूज हैं उसको भी हम लोग फेज वाइज क्लियर करेंगे with discussion of concern people, है ना। इसीलिए तो हमने ये बोला ना कि अगर कितने लोग हैं कि जो जमा नहीं किए हैं, जिनका इनहेंस आप बोल रहे हैं, तो मैंने उनसे लिस्ट मांगा है उन लोगों से कि आप लोग सेपरेट एक लिस्ट दे दिए कितने इस टाइप के लोग हैं।
शत्रुविहीन राजनीति गर्ने जीटीए बोर्ड चेयरम्यानको भनाई अहिले पहाडका भित्ताभरि देखिन थालेको छ। गोर्खा जनमुक्ति मोर्चाले अहिले पहाडका भित्ताभरि यस आशयको पोस्टरिङ गरिरहेको छ। यसै क्रममा बिहिबार यता कालेबुङमा 33 नम्बर, 34 नम्बर अनि 35 नम्बर समष्टि कमिटीले आआफ्ना समष्टिमा व्यापक पोस्टरिङ गरेको छ। असलमा विनय तामाङ अनि अनित थापाको अगुवाईमा मोर्चाले नयाँ विचार र नयाँ सोच लिएर जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन चलाउन थालेपछि मोर्चाले आफ्नो मूल मुद्दा गोर्खाल्यान्डलाई तार्किक रणनीतिद्वारा केही सुसुप्त राख्दै विकास अनि शान्तिलाई प्रमुखता दिइरहेको छ। स्वयं अध्यक्ष तामाङले आफ्ना सम्बोधनहरूमा धेरैचोटि म शत्रुविहीन राजनीति गर्न चाहन्छु भनेर वक्तव्य दिइसकेका छन्। अध्यक्ष तामाङको यसै भनाइलाई पोस्टरमा उतारेर मोर्चाले अहिले पहाडभरि नै पोस्टरिङ गरिरहेको छ। यस क्रममा यता कालेबुङको 33 नम्बर समष्टिका मोर्चा संयोजक अनुप छेत्रीको अगुवाईमा टिस्टा हाइवेदेखि यता उकालो कालेबुङ 9 माइल नोभेल्टीसम्मको सडकका भित्ताहरूमा बिहिबार व्यापक पोस्टरिङ गरिएको थियो। यो पोस्टरिङ किन गरेको?
आजको पोस्टरिङ चाहिँ हामीले केन्द्र समितिको निर्देशमा गरेको हो र हाम्रो यहाँ के अरे केन्द्र समितिको निर्देशबाट अन्त यो पोस्टरिङको आज जुन चाहिँ लगाएर चाहिँ हाम्रो डिस्ट्रिक्ट कमिटीमा आएको थियो। डिस्ट्रिक्ट कमिटीबाट चाहिँ हामीले कोअर्डिनेटर मिलेर हामी 3 जना छौँ कोअर्डिनेटर र म स्वयं अनुप छेत्री, सोमप्रसाद प्रधान, वरदान लेप्चाज्यूहरू पनि तल 3 मेल 4 मेलमा गर्नुहुँदैछ, कतिले तल हाइवे चित्रेमा गर्नुहुँदैछ र हामी प्यारेन्ट्स बडी, युवा मोर्चा, नारी मोर्चा सबै मिलेर गर्छौँ र हाम्रो पेम्बा भाइ पनि तलै हुनुहुन्छ युथ मोर्चाको, परङ्ग टिका पनि तलै पोस्टरिङ गर्नुहुँदैछ। त्यसले गर्दा हामी जति आधी आधी मिलाएर गर्दैछौँ, कोही तल गर्दैछौँ, कोही माथिले, यहाँ कोही चाहिँ हामी यहाँ 9 मेलसम्म हामी आइपुगेको छौँ हाइवेदेखिको।
ठिक छ। यो कुन चाहिँ नम्बर समष्टिको समष्टि बताउनु?
यो 33 नम्बर समष्टि पर्छ।
33 नम्बर समष्टिमा कुन कुन छ? माने अब युवा मोर्चा, नारी मोर्चा के के छ?
अब यसमा युवा मोर्चा छन्, नारी मोर्चा, प्यारेन्ट्स बडी, हामी सब मिलेर एकजुट भएर हामी काम गर्दैछौँ।
यो पोस्टरिङ गर्नुको उद्देश्य चाहिँ के हो?
यो पोस्टरिङ गर्नुको त अब अहिले यो पोस्टरिङ गर्ने केन्द्र समितिको नयाँ सोच विचार, हामीलाई अब सोच चाहिँ नयाँ ल्याउनुपर्छ, किन पुरानो सोचले हुँदैन, नयाँ प्रकारले पार्टी चल्नुपर्छ भनेर हामीले जग्गा जग्गा चाहिँ अब उहाँलाई शत्रु नलागोस् होइन, उहाँलाई शत्रु कसैले उयो पनि नगरोस्, उहाँको एउटा सोच राम्रो हुनुहुन्छ विनय तामाङज्यूको, अनित थापाज्यूको, त्यसले गर्दा सञ्चवीर सरज्यूको नयाँ सोचले गर्दा उहाँको विचारहरू राम्रो हुँदा मात्रै हामी नि यो पार्टीमा लागि परेको हौँ।
अस्ति के अरे सुकुनामा भनेको थियो, म शत्रुविहीन राजनीति गर्न चाहन्छु। त्योहरूलाई चाहिँ हामी चाहिँ अगाडि बढाउँदैछौँ। अब उयो नभए हाम्रो अरू केही नभए पनि हामीले चाहिँ डेभलपमेन्ट भयो भने पनि त्यही पनि हाम्रो लागि बहुत हो भनेर चाहिँ हामीहरू अगाडि बढ्दैछौँ सबैजना।
पोस्टरिङमा अरू के के छ? खालि यो जनताको सपना के के छ, के के लेखेको छ पोस्टरिङमा?
जनताको सपना र भावनालाई व्यापार गर्दै राजनैतिक दुनो सोझ्याउने राजनीति बन्द गरौँ भन्ने अर्डर हो चाहिँ हामी अझै
कहाँदेखि कहाँसम्म यो आजको पोस्टरिङ हो,
हामी टिस्टादेखि लिएर
कहाँसम्म?
9 माइलसम्म, 9 बजीसम्म।
पोस्टरिङ चाहिँ यो के हो हामीलाई चाहिँ एउटा म्यासेज क्या, मेसेज, एउटा राम्रो सन्देश, एउटा राम्रो विचार जुन चाहिँ छ त्यो चाहिँ हामीलाई अब माथि एउटा अर्डर हुँदाखेरि चाहिँ हामीले यो चाहिँ अब त्यो बाँड्दै अब सबैलाई सुनाउनुको लागि सबले पढिदियोस् यो कुरो है, पढेर बुझिदियोस् भन्ने उहाँको विचार राम्रो हुँदाखेरि चाहिँ हामी सबै उहाँलाई सपोर्ट गरिरहेको छौँ। र हामी 33 नम्बर जति छ हामी 33 नम्बर समष्टिमा चाहिँ आज यो हाम्रोमा परेकोले गर्दा हामी यो पोस्टरिङ गर्दै हिँडिरहेको छौँ।
यस्तै प्रकारले मोर्चाको 34 नम्बर समष्टि कमिटीले पनि बिहिबार सहरमा व्यापक पोस्टरिङ गर्यो। डम्बर चौकबाट सुरु गरिएको पोस्टरिङमा समष्टिका प्यारनबडी, युवा मोर्चा, नारी मोर्चा लगायत भारी सङ्ख्यामा पार्टी कार्यकर्ताहरूले हात बटाएका थिए। पोस्टरिङबारे समष्टि युवा मोर्चा अध्यक्ष फुर्बा शेर्पाले अधिक जानकारी दिए।
र विशेष आज सेन्ट्रल कमिटीको आज्ञा अनुरूप जुन प्रकारको 34 नम्बर समष्टिलाई दिएको जुन अभिभार, जुन पार्टीको गोर्खा जनमुक्ति मोर्चाको कार्यक्रममा सहभागिता बनिनु हुनुभएको सम्पूर्ण यसमा 34 नम्बर समष्टि मात्रै नभएर जस्तै 37 भयो, 35का नारी मोर्चाहरू जस्तै कल्पना म्यामहरू, नारी मोर्चा डिस्ट्रिक्ट कमिटी कोअर्डिनेटर 34 नम्बर समष्टि सेन्ट्रल कमिटीका साथीहरू, डिस्ट्रिक्ट कमिटीका साथीहरू पनि यसमा आजको यस पोस्टरिङ कार्यक्रममा समावेश हुनको निम्ति आउनुभएको छ। र प्रत्येक शाखा प्रशाखाका प्रतिनिधिहरू गोर्खा जनमुक्ति मोर्चाका 34 नम्बर समष्टिका टेक्निकल ह्यान्ड्सहरू जम्मै नै पोर्टफोलियो होल्डर्सहरू आजको यस कार्यक्रममा समावेश भइरहेको छ। र विशेष यस कार्यक्रम सम्पूर्ण यो कालिम्पोङ डिस्ट्रिक्टका हाम्रो सहरभरि नै, हाम्रो कालिम्पोङ सहरभरि नै यो पोस्टरिङ कार्यक्रम भइरहेको छ। र पोस्टरिङ चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो गोर्खा जनमुक्ति मोर्चाका जुन चेयरम्यान महोदयको मनको बात भनौँ हगि, जसरी अब रेडियो मार्फत मनको बात त भन्नु सकिँदैन हगि, र पोस्टरद्वारा मनको बातको कार्यक्रम र सम्पूर्ण कालिम्पोङ सहरभरि नै 34 नम्बर समष्टि लगायत अन्य समष्टिका नारी मोर्चा, युवा मोर्चाहरू पनि यहाँनिर छन्।
यसरी नै पार्टीले गरिरहेको यस पोस्टरिङ कार्यक्रमबारे कालेबुङ जिल्ला युवा मोर्चा अध्यक्ष विदुर राईले पनि थप प्रकाश पारेका छन्।
विशेष गरेर आज गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटीको जुन निर्देशन अनुसार जुन हाम्रो अध्यक्ष महोदय श्री विनय तामाङज्यूको जुन एउटा सोच र विचार, एउटा मनको कुरालाई जनता समक्ष एउटा यो पुर्याउनको निम्ति जुन एउटा उहाँले सन्देश पठाउनु भएको छ, यो सन्देश आज दिनलाई आज यो बजार अनि समष्टि 34 नम्बर अन्तर्गत आज वार्ड अनि जिपी लेभलमा यो पोस्टरिङको एउटा टाल्ने अनि जनतालाई यो सन्देश पुर्याउने काम आज समष्टिका युवा मोर्चा, नारी मोर्चा, प्यारेन्ट्स बडी सम्पूर्ण मिलेर आज काम गरिरहेको छ। जुन आज अध्यक्षको एउटा सोच छ, जुन विचार छ, अबको राजनीति चाहिँ स्वच्छ राजनीतिक, एउटा स्वच्छ अनि एउटा कस्तो भनेदेखिलाई तपाईँको कुनै एकदम सत्यविहीन राजनीति गरौँ भन्ने एउटा जुन उहाँको एउटा सोच विचार छ र यसलाई आज हामी 34 नम्बर समष्टिको सम्पूर्ण भातृ सङ्गठनदेखि लिएर युवा मोर्चा, सम्पूर्ण नारी मोर्चा, प्यारेन्ट्स सम्पूर्णले यो कुरालाई हामी साथ दिँदै आज यो कार्यक्रम हामी जनता समक्षमा, पब्लिकसम्म यो सन्देश पुर्याउनको लागि नै यो आज कार्यक्रम गरिएको हो। जुन उहाँको सोच छ, अबको राजनीतिक चाहिँ एउटा स्वच्छ राजनीति हुनुपर्छ पहाडमा, अनि सँगसँगै यो पहाडमा अब शान्ति हुनुपर्छ, पहाडमा अब शान्ति सँगसँगै विकास सँगसँगै अरू विभिन्न कुराहरूमा पनि आज अघि बढ्नुपर्छ भन्ने कुरा उहाँको जुन एउटा छ यो यसमा, त्यसले गर्दाखेरि यही नै आज विशेष गरेर यस कार्यक्रम छ, यो आज भइरहेको छ र सबै समष्टिका सम्पूर्ण सँग भातृ सङ्गठनदेखि लिएर सबै नै आज यहाँनिर उपस्थित छन्। साथै हाम्रा 37 नम्बर समष्टिका दिदी कल्पना दिदी पनि यहाँ हुनुहुन्छ। र यसरी नै आज यही मात्रै 34 नम्बरमा मात्रै होइन, आज विभिन्न समष्टि सबै यो कालिम्पोङको 13वटा समष्टिमा यो कार्यक्रम भइरहेको छ। सबै मिलेर नारी मोर्चा, युवा मोर्चा सबै मिलेर यो कार्यक्रम आज अघि बढिरहेको छ।
डुवर्सका एक प्रभावशाली बीजेपी नेता तथा बङ्गाल चिया श्रमिक सङ्गठनका अगुवा जोन बार्लालाई बानरहाट पुलिसले हिजो बुधबार राति पक्राउ गरेको छ। पक्राउ गरेपछि बार्लालाई जलपाइगुडी कोतवाली पुलिस थानामा ल्याइएको थियो।
Sir, excuse me, sir. Just I put you question. You are two officer here. He is our ex-MLA. Now he is brought here. Under what allegation? Please reply me. First question. Then and there I want to put one after another question. You have to reply or satisfy me. Then I have no question. Whether he is wanted to any non-bailable cases or not. If his warrant is pending.
আপনি শুনুন না, আপনি এত কোশ্চেন না বলে না, আপনি আইসির সাথে কথা বলবেন।
Available here.
হ্যাঁ, আমি দিচ্ছি না বলুন, আপনি কথা বলুন, যা বলার উনি বলুন, উনি হ্যাঁ বলুন।
Then please put him. Please call him here. I want to talk with IC.
ঠিক আছে,
Ashis Roy advocate আসছে, একটু কথা বলবে আপনার সাথে বাস।
ঠিক আছে, কথা বলুন, কি আছে? 943341।
I never call with him over telephone. I talk video recording. Otherwise, I may be booked in any non-bailable cases and I have to detain behind the bar.
Sir একজন লয়ার আসছে, কথা বলবো আপনার সাথে, আশিস রায়।
হ্যাঁ, বলুন যে আশিস রায় আসছে। Ashis Roy. I never talk with him over telephone.
আমি জানি না আমাকে কেন ধরছে। আজকে বিকালবেলা ধরছে, বানারহাট থানায় ধরছে, এখন জলপাইগুড়ি। আমার মনে হচ্ছে না। এটাই বলবো, আপনারা নিশ্চিন্ত কাজ করুন, আমি আসি, আমাকে কিছু, আমার ওই রকম কেসই নাই, আমরা এরকম কাজই করে নাই যে এটা কেস দিবে। আর আমার দাদা কর্মীদেরকে এটাই বলবো, আপনারা নিশ্চিত কাজ করেন, জিতে থাকুন, আমি আসছি। উইথড্র কারা করবা না, কেউ একটা উইথড্র করবা না, ভয় পাবা না, আমরা আসি, জনতা আসে, আপনার নিশ্চিন্ত থাকেন, আমাদের জনতা আমাদের পিছনে আছে। হ্যাঁ, সরকার আছে, কেন্দ্র সরকার আছে, করবেন আপনারা নিশ্চিত থাকবেন, আপনি চিন্তা করতে হবে না, আমি একদম যথেষ্ট।
शिवकुमार राई शतवार्षिकी समारोह समिति कालेबुङको आयोजनामा बिहिबार यहाँको रामकृष्ण रङ्गमञ्चमा शिवकुमार राई जन्म जयन्ती समारोह पालन गरियो। कालेबुङका विशिष्ट साहित्यकारहरू, शिक्षक शिक्षिकागण, गोर्खा जनमुक्ति मोर्चाका नेतृत्वगण, नागरिक समाजका सदस्यहरू लगायत विद्यार्थीहरूको भारी उपस्थिति बीच सम्पन्न कार्यक्रममा साहित्यकार, राजनीतिज्ञ स्वर्गीय शिवकुमार राईको कृतित्व, व्यक्तित्व अनि योगदानबारे विभिन्न वक्ता एवं साहित्यकारहरूले प्रकाश पारेका थिए।
शब्दमा उतार्ने प्रयत्न उहाँ गरिरहनु भएको छ। उपन्यासको रूपमा उहाँले त्यसलाई काम गरिरहनु भएको छ कि शिक्षकले एउटा विद्यार्थीलाई प्रोत्साहनको निम्ति सम्मान गर्ने, सबैले ताली।
जाली प्रेम निशानीको हाल लिएर। धन्यवाद।
वरिष्ठ साहित्यकार शिवकुमार राईको यो जन्म जयन्ती आज हामी पालन गरिरहेका छौँ र यो जन्म जयन्ती उहाँको 100 वर्षको जन्म जयन्ती शतवार्षिकी आज विभिन्न दार्जिलिङ, कालेबुङ, खरसाङ विभिन्न क्षेत्रमा पालन भइरहेको छ। रिनकमा उहाँको जन्मस्थलमै सिक्किमका सम्माननीय मुख्यमन्त्री पवन चामलिङ र जीटीएका अध्यक्ष विनय तामाङको उपस्थितिमा सिक्किममा रिनकमा भव्य कार्यक्रमको आयोजना भएको छ भने कालेबुङको रामकृष्ण रङ्गमञ्चमा यो कार्यक्रम आयोजना गरिएको छ। र विशेष गरेर कालेबुङका सचेत युवा भाइहरू हाम्रो अमिर बस्नेत अनि उनको सहयोगी भाइहरूको प्रयासमा, युवा भाइहरूको प्रयासमा आजको कार्यक्रमको आयोजना गरिएको छ। र वरिष्ठ साहित्यकार शिवकुमार राईलाई सम्झौँ र उहाँको कृतित्व र व्यक्तित्वको मूल्याङ्कन गरौँ र उहाँले लेख्नुभएको कृतिको अध्ययन चिन्तन गरौँ भन्ने एउटा सोच राखेर र विद्यार्थीहरू समक्ष पनि यो एउटा सन्देश पुर्याउन सकौँ भन्ने सोच राखेर यो कार्यक्रमको सुरुवात आज यो शतवार्षिकी कार्यक्रमको सुरुवात गरिएको छ। र यो वर्षभरि नै विभिन्न कार्यक्रम विभिन्न स्थानमा गर्ने सोच हामीले बनाएका छौँ र विशेष गरेर जीटीएको सहयोगमा यो कार्यक्रम आज आयोजना गरिएको।
सर, यहाँ प्रोग्राममा
सांस्कृतिक नृत्यहरू पनि राखिएको छ, कविता वाचन छ, सँगसँगै शिवकुमार राईको कृतित्व र व्यक्तित्वमाथि वार्ता पनि प्रस्तुत गरियो। हाम्रो टोनी महिला महाविद्यालयका प्राध्यापक धनकुमार धनवीर मगरज्यूले, डिबी मगरज्यूले राख्नुभयो। र यो कार्यक्रममा आजका मुख्य अतिथि हाम्रो सञ्जय विष्ट सर हुनुहुन्छ, कालेबुङ महाविद्यालयका प्राध्यापक, उहाँले पनि पछिबाट प्रकाश पार्नुहुनेछ र कविता सँगसँगै वार्ता लगायत सांस्कृतिक कार्यक्रमको आयोजना आज यहाँ गरिएको छ।
जीटीए 37 नम्बर समष्टि अन्तर्गत विद्याङ पैयुङ स्थित एसएसके केन्द्रमा स्थानीय नवज्योति युवा सङ्घद्वारा सञ्चालन भइरहेको बी डिभिजन लिग भलिबल टुर्नामेन्टको फाइनल खेल समारोह बिहिबार सम्पन्न भयो। फाइनलमा राइजिङ स्टार्स 14 माइल डनबस्को बनाम आरजीभीएस होम्स कालेबुङमाझ भिडन्त भएको थियो। 37 नम्बर समष्टिको पैयुङ, विद्याङ, भेक लगायत कालेबुङका विभिन्न ठाउँका 22वटा टिमहरूले भाग लिएको यस भलिबल प्रतियोगिताको आरम्भ गत 15 अप्रेलदेखि भएको थियो। विजेता दललाई नगद पुरस्कार 15,000 रुपियाँ साथै आकर्षक ट्रफीको व्यवस्था गरिएको छ भने उपविजेता दललाई ट्रफीसहित नगद पुरस्कार 10,000 रुपियाँ राखिएको थियो। उल्लेख्य विजेता ट्रफी स्थानीय स्वर्गीय पीके सिन्चुरीको नाममा उनको परिवारद्वारा प्रायोजित गरिएको हो भने यस पुरा लिग म्याचलाई समष्टिका पूर्व सभासद तथा वर्तमान गोजमुमो जिल्ला नारी संयोजिका कल्पना तामाङले विशेष सहयोग पुर्याएकी छिन्। बिहिबार फाइनल खेल समारोहमा श्रीमती तामाङ विशेष रूपले उपस्थित बनेकी थिइन्। समारोहमा सभापति एसके राई रहेका थिए भने मुख्य अतिथि मोर्चा कालेबुङ जिल्ला कमिटी सल्लाहकार किङ फा वाङ रहेका थिए। यस्तै प्रकारले विशेष अतिथिमा मोर्चा कार्यालय सचिव कमल सुब्बा लगायत अन्यान्य रहेका थिए। यस प्रतियोगितालाई सफलीभूत पार्नमा युवा सङ्घका सभापति एमबी राई, उपसभापति मतियास लेप्चा, संयुक्त सचिव सन्तोष मगर, कोषाध्यक्ष बिरबल राई लगायत अन्यान्यको विशेष सक्रियता रहेको थियो। प्रतियोगिताबारे सङ्घका सभापति एमबी राईले अधिक जानकारी दिए।
नवज्योति युवा सङ्घ पैयुङ विद्याङ 1975मा स्थापना भएको हो र यो रेजिस्ट्रेसन क्लब हो र भलिबल बी डिभिजन टुर्नामेन्ट राख्दै आएको यो पाँचौँ क्रममा आइपुगेको छ र यो पाँचौँ क्रममा आइपुग्दाखेरि चौथो क्रमसम्म क्यास प्राइसमा हामीले विजेता उपविजेतालाई हामीले प्रदान गर्थ्यौँ, तर पाँचौँ क्रममा आइपुग्दा यो मेमोरियल कप पनि उत्साहको निम्ति हामीले आयोजना गरेका छौँ र मेमोरियल कप स्वर्गीय पीके सिन्चुरीको नाममा उहाँको परिवारबाट कान्छा छोरा तुलसी सिन्चुरीले दिनुभएको छ। र यो भलिबल टुर्नामेन्टको मुख्य उद्देश्य चाहिँ युवा वर्ग जुन अहिलेको विकृति गाउँ समाजमा उनीहरूको क्यारेक्टरमा आइरहेको कुरालाई ध्यानमा राखेर खेलको पनि आफ्नै महत्त्व छ र खेलप्रति चासो राखेर उनीहरूले असल विचारहरू अनि कार्यहरू र गर्दै जाउन् र खेलमा ध्यान दिएर आउने भावी पिँढीलाई भाइ बहिनीलाई अगाडि बढाउन् भनेर हाम्रो ठुलो उद्देश्य छ। र अर्को कुरा चाहिँ यो वातावरणमा विकृति आइरहेको कुराहरू वातावरणको घटक मान्छे जाति पनि हो। मान्छे जाति गाउँ समाजमा बस्छ, तर मानिस जातिले नै वातावरण बिगारिरहेको छ र वातावरणलाई कायम राख्नको लागि युवाहरूलाई खेलप्रति चासो दिएर उनीहरूको मानसिक स्वच्छतालाई ठिक ठाउँमा हिँडाएर जोस दिएर खेलको तर्फबाट पनि गाउँ समाजलाई स्वच्छ राख्न सकिन्छ भन्ने ठुलो उद्देश्य छ।
तपाईँहरू सबैलाई खदा अर्पण गरिँदैछ। Referee, main referee Dupen Lepcha, second referee.
Continue service, scoring point 2-1. Continue service, scoring point 4 all.